अब नेतृत्व विकास गर्ने क्रममा हेर्नुभयो भने अहिलेका डिआइजीहरू जसले अहिले चाहिँ नेतृत्व तहमा जानुपर्ने हो, उनीहरूलाई प्रदेशको जिम्मा, महानगरको जिम्मा लगाइएको छ। उनीहरूले आफूलाई त्यो प्रमाणित पनि गर्नुपर्ने छ र बाँकी कसैका नेतृत्वमा जानेहरूका अवस्था फेरि अझै आउँछ, तपाईँलाई 8-9 महिना एक वर्ष भन्ने होइन। र अहिले हेर्नु भएको छ कुनै ठाउँमा राम्रो भएको छ, राम्रो गरिरहेछ, नराम्रो भएकालाई कसैलाई वर्ष दिनसम्म राख्नुपर्छ भन्ने मान्यता छैन, त्यो पनि स्पष्ट छ। चाहे जुनसुकै दर्जाको होस्, जुनसुकै तपाईँले हेर्न सक्नुहुन्छ अहिले प्रहरी नायब महानिरीक्षकदेखि सबै दर्जाका राम्रो सन्तुष्टि रूपमा आउँदा ठिक छ, सन्तुष्ट भएन भने अर्को वालाले काम गर्नुपर्छ भनेर हामीले पठाएको छौँ। अब यो जनशक्ति थप्ने मात्र कुरा र प्रविधिको दक्षताको कुरा एकदमै राम्रो, यसमा हामीले जोड गरेका हौँ। वास्तवमा यसमा पनि तपाईँले हामीले 23,000को एउटा आँकडा हामीले थप्नुपर्छ अहिलेको सन्दर्भमा भनेर 30वटा उसमा, तर त्यसमा नगरिकन मिनिमम हामीले कुनै पनि गाउँपालिका जुन नयाँ बसेकोले गर्दा त्यहाँ विकास काम जाने, ब्याङ्कहरू जाने, सबै कामहरू निर्माण गर्नुपर्ने भएको हुँदा त्यहाँ एउटा चौकी चाहिँ मिनिमम रूपमा राख्नुपर्छ भने नीतिगत रूपमा भएको हुनाले त्यति मात्र भए पनि हामीलाई मिनिमम हामीले माग गरेको दरबन्दी स्वीकृत भएको हो। अझ हामीलाई त धेरै चाहिएको छ। हामीलाई अहिले मात्र गर्दाखेरि तपाईँलाई लगभग 500वटा अस्थायी प्रहरी चौकीहरू छन्, हरेक ठाउँबाट डिमान्ड आइरहेको छ। त्यसलाई थायी बनाइदिनु पर्यो, यसलाई अपग्रेड गरिदिनु पर्यो, यसमा गरिदिनु पर्यो आइसा भन्ने धेरै भाडा छ। अस्थायी रूपमा हाम्रो दरबन्दी नभएर त्यो ठाउँमा हामीले प्रहरीहरू खटाइरहनु परेको छ। दरबन्दी क्रिएट भइदियो भने हामीलाई सजिलो हुन्छ, भ्याकुम हुन्थ्यो। र यसमा प्रविधिको कुरा तपाईँले राख्नुभयो, राम्रो पनि राख्नु, मैले भनिरहँदा हामीले अघि भन्यौँ कति 6वटा 7वटा वाटर क्यानन, त्यसपछि आएर के त्यो baggage x-ray machine, baggage x-ray machine थिएन। अब यो फेरि यहाँ ल्याएकै हो, हामीले ल्याएको ब्यागेज एक्सरे थियो। तपाईँको जाने इन्टरनेसनल इभेन्ट हुँदा म्यानुअल सर्च गर्नुपर्ने थियो ह्युमनहरू, त्यो अवस्था पनि पार अरू चाहिँ बनाउन भनेर 4वटा 5वटा कतिवटा लिएर आएका छौँ। वाक थ्रु गेटहरू अस्ति त्यो यो उसमा बिमस्टेककोमा र अहिले कमसेकम प्रविधि त्यसलाई ए छ है भन्ने पनि छ। अहिले मोबाइल ब्यागेज एक्सरे मसिन पनि एउटा ल्याएको छौँ, त्यो भनेर 3-4 खरिद गरेका छौँ। कमसेकम त्यो अवस्था आएको छ। र यहाँ मात्र होइन, तपाईँले जनकपुरमै पनि गएर जाँदाखेरि अस्ति भिजिट भए होइन, भारतका प्रधानमन्त्रीदेखि लिएर त्यहाँ चाहिँ मुख्यमन्त्री प्रदेशकादेखि लिएर सबैको आउँदाखेरि सुरक्षा व्यवस्था राम्रो बनाएर सबै ठाउँमा राम्रो अप्रिसिएसनै भएको छ। त्यो काठमाडौँको अवस्थामा पनि त्यही अनुसार भएको हो। अब प्रविधिमा हामी लागेका छौँ। अहिले भनौँ डेटा सेन्टरदेखि सबै कामहरू गरेका छौँ र साइबर ब्युरो गर्ने उसमा पनि त्यसमा ल्याएका छौँ। र त्यो जुन सिसिटिभीको अहिले इन्स्टलेसन जुन कुराहरू छ त्यो प्रविधि नै हो बनाउनका लागि। हामी सबैभन्दा स्थानीय निकायको रिसोर्सेस पनि मोबिलाइज गरौँ, त्यसबाट पनि म्याक्सिमम हालौँ भनेर म्याक्सिमम हामीले चाहिँ सिसिटिभीले नै गरौँ भनेर लागेको छ। अर्को सङ्घीय प्रहरी ऐन छलफल भइरहेको मैले भने सायद अघि आइसकेको छ, त गरिरहेको छौँ हामीले। सङ्घीय प्रहरी ऐन छलफल गरेरै हो, यहाँबाट सबैसँग बुझेर सबैसँग लिएर तहगत रूपमा विभिन्न कमिटी बनाएर हामीले चाहिँ पठाएको अवस्था छ। अब त्यो चाहिँ सरकारको नीति अनुसार ऊ अनुसार पनि आउने कुराहरू छन्।